हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, हजुरहरूलाई सन्चै छ? मलाई त सन्चै छ। अनि हेर्नु न साथीहरू, यो आज चाहिँ मैले यो फेमस डल्ले खुर्सानी देखाउन थालेको छु है साथीहरू। किनकि यो फेमस किन भयो त भन्दा यो डल्ले खुर्सानी भनेपछि सबैजना हुरुक्कै हुन्छन् के। अब यसको गन्धले पनि मान्छेलाई कति खाना रुचाएको छ, कति खाना रुच्ने रोग लाग्ने मान्छेहरूलाई पनि यो खाना रुचाएको छ। त्यही भएर यसलाई चाहिँ फेमस डल्ले खुर्सानी भनेको हो। किनकि मिठो पनि हुन्छ, यसको बास्ना अति सुगन्धित हुन्छ। त्यही भएर चाहिँ यसलाई फेमस डल्ले खुर्सानी भनेको है। यो फेमस नै हो, किनकि डल्ले खुर्सानी भनेपछि सबैजना हुरुक्कै हुन्छन् के। त्यही भएर चाहिँ यो फेमस डल्ले खुर्सानी। तर यो फेमस डल्ले खुर्सानी हरेकले लाउँछन् है। हरेकले लाउने गर्दाखेरि चाहिँ के हुन्छ त भने अब पहिला पहिला मेरो यस्तो राम्रो केही नहाल्दा पनि अनि यो मैले आफैले घरमा बनाएको मल हाल्दा पनि यति हलहल हल्के थियो। तर म त्यो फोटो पनि राखिदिन्छु तपाईँहरूलाई। त्यस्तो हल्किने, त्यति राम्रो एक नाङ्लो निकाल्ने, अनि त्यसपछि एक नाङ्लो भएपछि नि फेरि खानाको लागि टिपेर चाहिँ उसिनेर बफाएर चाहिँ सुकाएर राख्ने, त्यस्तो गर्थेँ होइन। अब यसलाई चाहिँ किन रोग लाग्यो, अहिले चाहिँ यस्तो हुन सकेको छैन। मेरो एकदम ठुलो सपना थियो होइन, यो कौसी खेती गरेपछि डल्ले खुर्सानी अहा हराभरा लाउँछु अनि यस्तो भनेर मैले सोचेको थिएँ। तर अहिले यो डल्ले खुर्सानी हुन सकेको छैन है साथीहरू। किनकि हेर यस्तो भएको छ मेरो चाहिँ यो के जुम्रा भन्छ कि के भन्छ, यो मिलीबग, यो लाइकिरा पनि भन्छ, जुम्रा पनि भनौँ। अब यो खुर्सानीको जुम्रा, लाइकिरा, अनि त्यसपछि यो मिलीबग पनि भन्छ। अनि यसले चाहिँ सताएको छ कि यो मिलीबग लाएपछि चाहिँ लास्टै हुँदो रहेछ कि साथीहरू। हेर्नु न, अब यो हेर्नुहोस् न, यो मिलीबगले मेरो खुर्सानी खत्तम पारिदिएको छ। हेर्नुहोस् त साथीहरू, यी ल यस्तो पारिदिएको छ। अनि यस्तो भएपछि कसरी गर्ने त हेर्नु न, अब कति निराश हुन्छ हामी होइन। अब नदेखाउँ भने पनि भएन, यो साथीहरूले नि जानकारी पाउँछ यसलाई कसरी जोगाउने, यो कसरी चाहिँ उ गरेर तपाईँहरूले नि सर्च गरेर गर्न सक्नुहुन्छ नि त। आगुनबाट तपाईँहरूका नि नलाग्ला भन्न सक्दैन यस्तो रोग होइन। यो रोग लागेपछि चाहिँ हामीले चाहिँ हटाउन नसक्ने रहेछ क्या। हेर्नु न, यो कता कता फुलमा कतामा ए दुनियाँ यस्तोमा बस्ने रहेछ। अनि फेरि हामीले 2-4 दिन औषधि गऱ्यो, फेरि त्यहीँबाट फैलिने रहेछ क्या। त्यही भएर चाहिँ यो चाहिँ लास्टै हुँदो रहेछ। अनि यो कालो खुर्सानी पनि मैले यस्तो राम्रो बनाएको थिएँ, यसपालि यस्तो राम्रो बनाएको थियो, तर अहिले यो चाहिँ नयाँ बोट हो। नयाँ बोटमा पनि यो के रोग लागेको हो कि, यो यस्तो रोग लागेछ, यो कोप्रे परेको के परेको भएको छ यो। खोइ अब यो रोग निको हुन्छ कि हुँदैन थाहा छैन होइन। तर साथीहरू, यो डल्ले खुर्सानीले चाहिँ मलाई असाध्यै धोका दिएको हो कि, असाध्यै धोका दियो, मेरो सपना चकनाचुर बनाइदियो यो डल्ले खुर्सानीले। मैले यति अचार बनाउला अनि मजाले भए पनि यता छर छिमेकीहरूलाई बाँडौँला, अनि कुनै इष्टमित्रहरू आउनुभयो भने टिपेर दिउँला। यो त धेरै खान सकिन्न त, एउटा काट्यो भने 4 जना 5 जनाले त्यसरी खाने हो। एउटा काट्यो भने धेरैजनालाई पुग्छ। त्यही भएर यो पिरो भएको हुनाले चाहिँ अचार बनाएर नि असाध्यै अब राखेर सजाउन, अब ठ्याक्क डल्ले खुर्सानी हेर्दै खाँदै गर्न पनि कति आनन्द आउँछ नि त साथीहरू। अनि यो डल्ले खुर्सानीले चाहिँ मलाई चाहिँ असाध्यै उ गरे। अनि मैले नगरेको चाहिँ केही छैन कि साथीहरू। यसलाई मैले कति औषधि उपचार पनि गरेँ, यो इन्फेक्सन नहोस् भनेर चाहिँ मैले अनेक औषधि गरेँ होइन। बेसारको फेदमा बेसार पनि ल्याएर हालेँ मैले। त्यसपछि भएन, त्यो साप भन्ने एउटा औषधि, त्यो जुन इन्फेक्सन नहोस् भनेर लगाउँछन् त्यो बोट बिरुवाहरूमा होइन, निलो निलो हुन्छ, त्यो पनि लगाएँ। अनि त्यसपछि मैले अब यसलाई झोलमलहरू पनि हालिरहेको छु कि मैले झोलमलहरू पनि मजाले यो राम्रो हुँदा त मेरो त पहिला पहिला 3 वर्ष 4 वर्ष यो मर्दैन थियो कि। यसपालि त अब यी हेर्नु न, फुल्न पाएन, मर्न सुरु। अनि यस्तो भएपछि मान्छे निराश हुँदैन? तर अब यो त हाम्रै कमी कमजोरीले भएको होला। यो माटोलाई चाहिँ अब मजाले सुकाएर यसलाई इन्फेक्सन नहुने गरेर अब मूलमाल अब के गर्नु पर्थ्यो, अब काउ युरिनहरू राखेर अनि त्यस्तो फर्टिलाइजरहरू राखेर गर्नु पर्थ्यो होला। त्यो चाहिँ हामीले हतार हतार गऱ्यौँ, त्यो नगरेको हुनाले चाहिँ यस्तो हामीले भोग्नु परेको होला सायदै। त्यसपछि आगुनबाट चाहिँ साथीहरूले पनि पहिला माटो बनाउँदा, यो डल्ले खुर्सानीको माटो बनाउँदा चाहिँ एकदम तपाईँहरूले घाममा सुकाएर 2-3 दिन जुन इन्फेक्सन नहुने जुनै जस्तो निमखली, निमको पात, निमको पिनाले पनि हाम्रो यो जुन हुनसक्छ त्यो निमको पातहरू, निमको पात जुन बेसारले पनि यो जुन रोगहरू हुन्छ, त्यो इन्फेक्सनहरू हुन्छ, त्यो हटाउन सकिन्छ। त्यो पनि युज गरेर अनि त्यसपछि के के हुन्छ अब त्यो हुन्छ नि मेडिकलमा नि पाउँछ, त्यो के पो भन्छ त्यसको नाम, त्यो मैले ल्याएर हालेको पनि हो एकचोटि। अनि यो जुन कागतीको उसमा त्यो टन्नै 15 ml कति लिटर पानी हालेर त्यसरी हाल्दो रहेछ कि, त्यसरी हाल्यो भने पनि इन्फेक्सन हुनबाट बच्छ अरे, जरामा इन्फेक्सन भएको छ भने पनि बच्छ अरे। अब त्यसो गरेर चाहिँ आगुन चाहिँ गर्नु पर्ला होइन। यसपालि चाहिँ हामीले हतार हतारसँग चाहिँ यस्तो माटोलाई कुनै ऊ नगरिकन माटोमा अब पहिला पहिला भनेर त शुद्ध माटो हुन्थ्यो नि त, केही गर्थेन। अब अहिले चाहिँ यो जस्तो हाम्रै कमी कमजोरीले नै हुनसक्छ। यो पातहरू चाहिँ पहेँलो भएको, रोग लागेको यसरी डस्टबिनमा हाल्नु हुँदैन, त्यो रोग लागेकोलाई छुट्टै पन्साउनु पर्छ। अनि त्यस्तो सानो कमी कमजोरी अब म एउटाले गर्ने होइन, यहाँ चाहिँ अब सबैजनाले गर्ने हो। फोहोर भनेपछि डस्टबिनमा ल्याएर हालिदिन्छन्, अब मल हुन्छ भनेछ, तर त्यसो गर्नु हुँदैन रहेछ के। त्यसो गर्दा चाहिँ के हुन्छ नि, यिनीहरूमा हेर कस्तो रोग लाग्यो। अनि अब यसमा त्यसो गर्दा पनि भएन कि यसपालि मेरो चाहिँ यो डल्ले खुर्सानीले धोका दियो मलाई। कस्तो राम्रो फल्नलाई एकदम कालो कालो भएर चाहिँ आएको थियो होइन। अहिले आएर यसरी मिलीबग पुरा फैलिएको देख्दाखेरि चाहिँ म चाहिँ निराश भएको छु। तर यो निराश, यो मिलीबग लागे तापनि मेरो डाँठ सुक्ने अनि डाँठमा निलो भएर चाहिँ यो डाँठ उ गर्ने चाहिँ भएको छैन है साथीहरू। यो चाहिँ हेल्दी नै बोट जस्तो देखिरहेछ अहिलेसम्म। यसबाट फुलहरू पनि कति हेर्नु न, यहाँ फुलहरू यस्तो फुलहरू पनि बसेको छ कि। तर के गर्नु, यस्तो मिलीबगले आक्रमण गरिसकेको छ साथीहरू। यस्तो गरेपछि यसले लास्टै यो बिरुवालाई यति धोका दिने रहेछ, चुस्ने के पोषण तत्त्व यसले चुसिदिने, अनि यो राम्रो खुर्सानीको ऊ पनि नलाग्ने। अनि यदि खुर्सानी नै भए पनि खुर्सानीभित्र चाहिँ किरा हुने, त्यो भएको हुनाले अनि यो रोग लागेपछि चाहिँ दुनियाँ हुन्छ नि त समस्या। हेर्नु यस्तो यस्तो मिलिबग हेर्नु त, आमामा, जुनै पातमा नि जुनै पातमा। मैले अब अस्ति टन्नै पानी लाउँदै यस्तो गर्दै गरेँ, त्यो फेरि फैलिएर आयो कि। यसले लास्ट यो मिलिबग लगाएपछि चाहिँ हामीले कुनै उपाय कुनै पनि उपचार गरेर नसक्ने रहेछ। अनि साथीहरू हेर्नु न, यो जुन रोग लगाइसकेपछि चाहिँ क्यान्सर लागे जस्तै हो रहेछ होइन। अब तपाईँहरूले पनि केही जानेको छ भने, केही बुझेको छ यो सम्बन्धी भनेदेखि अब ठुल्ठुलो विज्ञहरूले पनि हेर्दै हुनुहुन्छ भने मलाई चाहिँ यो कमेन्टमा चाहिँ लेखिदिनु होला कि यो गर्यो भने चाहिँ लाग्दैन है भनेर चाहिँ मलाई भनिदिनु होला साथीहरू। अनि मैले चाहिँ अब यो खुर्सानीहरूको लागि, प्लान्टहरूको लागि चाहिँ धेरै थरीको मलहरू बनाइराखेको छु। जस्तो झोल मलहरू चाहिँ अब यहाँ चाहिँ अब जमिन होइन नि त, यो कौसी खेती हो, जमिन होइन। त्यसैले यो जमिन नभएको हुनाले चाहिँ यसलाई चाहिँ शक्ति धेरै दिइरहनुपर्छ के। अनि त्यो शक्तिको लागि चाहिँ मैले चाहिँ धेरै साथीहरू यो मेरो चाहिँ ओरेन्ज कायन भन्ने यो खुर्सानी एकदमै राम्रो, फल्दा पनि एकदम राम्रो छ होइन। यो यस्तो पनि छ मेरो 2-3 थरी, 3-4 थरीको खुर्सानीहरू छ। अब यो पनि मिठो हुँदो रहेछ के, असाध्यै मिठो। यो पहेँलो अब अरू चाहिँ पाक्यो भने रेड हुने, यो पाक्यो भने चाहिँ यस्तो कलरको के, हेर्नुहोस् न ओरेन्ज। यो चाहिँ पाकिसकेको हो, यसलाई निकालेर खाँदा पनि हुन्छ, एकदम मिठो हुँदो रहेछ यो खुर्सानी चाहिँ।
एकचोटि चाखेर देखाउनु हो कि?
नै मलाई पिरो मन पर्दैन। यो चाहिँ टिपेर खाइसकेको रहेछ होइन। यस्तो कलरको हेर्नु न, कस्तो राम्रो कलर।
मेरो यो खुर्सानीको बेर्नाहरू चाहिँ मरिसकेको छैन। अब यसलाई जति बाँच्छ बाँच्न दिन्छु। अनि मैले चाहिँ यिनीहरूको लागि चाहिँ मैले कति उपाय गर्छु कि अब यो चाहिँ पिनाको झोल मल हो होइन। यो चाहिँ मैले OWDC यो मैले बनाएर हालेको पनि छु। पहिला मैले यो यसको भिडियो बनाएर नि हालेको छु। यो ऊ चाहिँ के भन्छ सक्खर, अनि यो सक्खर बनाएर राखेको थियो मैले, त्यतिखेर युज गरेँ। अब पछि पछि यसले चाहिँ यो मिलीबगहरू पनि सन्चो चाहिँ हुन्छ यो भनेर भनेको थियो, तर मैले युज चाहिँ गरेको छैन। त्यसपछि यो चाहिँ मेरो यो चाहिँ चामलको चौलानी र केराको बोक्रा एयर टाइट गरेर राखेर यसलाई चाहिँ राख्ने गरेको छु। अनि आज चाहिँ मैले चाहिँ यो हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले सक्खरको OWDC भनिन्छ, यो चाहिँ मैले बनाएर राखेको थिएँ होइन। यसमा म लगाइदिन्छु, केही हदसम्म भयो भने राम्रो भयो नि त। अनि यसरी सर्की पनि दिने क्या यसलाई, कुनै ब्याक्टेरियाहरूले। अनि अर्को झोलमल चाहिँ मेरो यहाँ छ है साथीहरू। यसमा चाहिँ मैले यो सबै काउको युरिन हो, यो काउ युरिन पनि यो ल्याउन लगाएर मैले राखेको छु। यो अब यो पनि काउ युरिन पनि यसलाई एयर टाइट गरेर राखेको छु, कुहिन्छ यो एयर टाइट गरेर राखेपछि यसलाई छर्किएपछि अरू फलफुलहरूमा चाहिँ हाल्यो भने चाहिँ इन्फेक्सन हुन सक्दैन, राम्रो हुन्छ। तर यो यसमा पनि गर्नु त गरेँ मैले, आज यो गरिदिएको छु। ढल्क्यो ढल्क्यो, मैले जरा भिज्ने गरी हालिदियो भने तर यो पानी छम्किदियो भने हुन्छ होला सायद। अब योलाई चाहिँ अब कसरी चाहिँ होला, अब मेरो चाहिँ यस्तो रोग लाग्यो होइन, यसमा नि कोप्रो पर्यो अथवा यसले चाहिँ बढी पानी भएर पो हो कि के भएर चाहिँ इन्फेक्सन भयो, अब के भएर चाहिँ मिलीबग लाग्यो होइन। तपाईँहरूलाई थाहा छ भने चाहिँ मलाई कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है साथीहरू। हस् त साथीहरू, म अर्कोचोटि अर्कै भिडियो ल्याएर तपाईँहरू सामु प्रस्तुत हुने नै छु। अहिलेको लागि बाई बाई, बिदा चाहन्छु।